चाहिँ हामी अटोमेटिकली उहाँप्रति के हुन्छौँ त? समर्पित हुन्छौँ। किनकि उहाँलाई त हामीले मालिकको दर्जा दिइरहेका छौँ। यदि उहाँलाई हामी प्रभु भन्छौँ, प्रभु मान्छौँ भने, प्रभुको रूपमा मान्छौँ भने त हामीले उहाँलाई मालिक भनिरहेका हुन्छौँ। अब हाम्रो जीवनको मालिक, हाम्रो धन सम्पत्तिको मालिक, हाम्रो वरदानको मालिक, हाम्रो योग्यताको मालिक, हाम्रो बुद्धिको मालिक, हाम्रो क्षमताको मालिक, हरेक कुराको मालिक हुनुहुन्छ उहाँ त। सबै अधिकार उहाँको हो। त्यसो भए उहाँको आज्ञाकारितामा हामी जिउनुपर्छ। हालेलुया। तयार हुनुहुन्छ? आमेन। ल अगाडि बढौँ है त। तपाईँको पुस्तकमा लेख्नुहोस् ल। 5मा हेरौँ हामी। 5मा येशू आफैले भन्नुभयो, कसैले दुई मालिकको सेवा गर्न सक्दैन। हामीले येशूको आज्ञा पालन गरेर उहाँलाई मात्र सेवा गर्नुपर्छ। हाम्रो जीवनमा पहिलो स्थान उहाँलाई मात्र दिनुपर्छ।